साथीहरू, आज चाहिँ मैले चाहिँ बाइकको चेन साफ गर्न गइरहेको छु। धेरै दिन भइसकेको थियो यसलाई मैले साफ नगरेको, पानीमा भिज्दा भिज्दा यो चाहिँ पुरै खियै खियो लागिसकेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ आज मैले चाहिँ पुरै यसलाई चाहिँ पेट्रोल निकालेर पेट्रोलले नै साफ गर्दैछु। र यो पेट्रोलले साफ गर्नुहुन्छ हुँदैन, सो तपाईँहरूले कमेन्ट गर्नु होला यदि तपाईँहरूलाई थाहा छ भने। र साथीहरू, यो चाहिँ मैले चाहिँ अब केही खियो लागेको हुनाले गर्दाखेरि चाहिँ यसको चेन चाहिँ पुरै क्लिन हानिदिइसकेको छु। चेनलाई चाहिँ क्लिन गरिसकेपछि चाहिँ मैले चाहिँ फेरि अगाडिको स्पकेट खोलेर स्पकेटलाई नै निकालेर चाहिँ स्पकेटभित्रको पनि धुलोहरूलाई सबैलाई क्लिन गर्ने विचार गरेर चाहिँ मैले चाहिँ यसको स्पकेट कभर पनि खोल्दैछु। कभर खोल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यो नोट चाहिँ कतै स्लिप नहोस्। यदि तपाईँहरूले हतारमा गर्नुले गर्दाखेरि नोटहरू चाहिँ स्लिप नहोस्, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ ध्यान दिएर गर्नुपर्ने हुन्छ। र चेन चाहिँ हेर्न सक्नुहुन्छ यतिको राम्रो भइसकेको छ, लाइक न्यू जस्तै देखिसकेको छ है। मैले चाहिँ यो चाहिँ पेट्रोल र ब्रसको सहायताले गर्दैछु। पेट्रोल पनि अब बाइकमै भइहाल्छ, ब्रस पनि अब घरमा हरेकको घरमा एउटा एउटा ब्रस त एक्स्ट्रा हुन्छ नै होला है। त्यो कारणले गर्दाखेरि ब्रस र तेलले चाहिँ गर्दैछु मैले पेट्रोलले। र यो नोट खोल्दाखेरि चाहिँ विशेष गरी बडो ध्यान दिनुपर्छ, फेरि तपाईँहरूको नोट स्लिप हुन पनि सक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ ध्यान दिएर गर्नु होला। नोट चाहिँ अरू जे गरे पनि नोट खोल्ने कामलाई चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। सो यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले स्पकेट पनि निकालिसकेको छु। यति धेरै धुलो छ, यसलाई चाहिँ पुरै क्लिन गर्छु म। यो चाहिँ क्लिन गरिराख्नुपर्छ, म चाहिँ क्लिन गरिराख्नु नै भन्छु यस्तो है, किनभने यो यसले गर्दाखेरि तपाईँहरूको ओइल सिलमा प्रब्लम हुन्छ र त्यो इन्जिन ओभरहिट भइसकेपछि चाहिँ धुवाँ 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 निक्लिने हुन्छ है, धुवाँ धेरै उठ्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी नै पुरै क्लिन गरिदिनु होला। सो यो चाहिँ मेरो चाहिँ क्लिन भइसकेको छ है। अब स्पकेटलाई चाहिँ फेरि क्लिन गरिदिन्छु म। स्पकेट पनि मेरो चाहिँ बटारिसकेको रहेछ, स्पकेटको दाँतहरू पुरै पसाङ्गिसकेको रहेछ है। सो यसलाई चाहिँ केही छैन, चेन्ज गरिहाल्ने बेला त भएको छैन, तर पनि यसलाई चाहिँ फेरि हाल्नुभन्दा पनि यत्तिकै युज गर्छु। अहिले नर्मल नै छ है। यसलाई पछि उल्टाएर लाउन पनि सकिन्छ हामीले। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ यही नै युज गरिदिन्छु, केही फरक पर्दैन यतिकोले होइन। र साथीहरू, यसलाई चाहिँ एकदम मजाले फिट गरिदिइहाल्ने हो। यो चाहिँ मैले चाहिँ फेरि यो यत्तिकै स्पकेट मात्र चाहिँ यहाँ देखाउनको लागि गरेको। यो तपाईँहरूलाई, यो चाहिँ मेरो चाहिँ ओभर धेरै प्ले भइरहेको छ, स्पकेट चाहिँ धेरै प्ले भइरहेको छ। यो चाहिँ के कारणले गर्दा प्ले भएको हो र यो प्ले हुनबाट चाहिँ कसरी बचाउने, के गर्दाखेरि चाहिँ यो चाहिँ प्ले यति धेरै हुँदैन, सो तपाईँहरूले कमेन्ट गर्नु होला यदि तपाईँहरूलाई थाहा छ भने साथीहरू है। र साथीहरू, यो चाहिँ यति धेरै प्ले भइरहेको छ कि म दिक्कै लागिसकेको छ क्या, यसले चाहिँ बडो दिक्कत लागिसकेको छ मलाई। त्यो कारणले गर्दाखेरि थाहा छ भने कमेन्ट गरिदिनु होला, त्यसको प्रब्लम पनि म सल्भ गर्ने कोसिस गर्छु तपाईँहरूको कमेन्ट हेरेर है। यसलाई चाहिँ फेरि तपाईँहरूले चेन लाउँदाखेरि चाहिँ ध्यान दिएर लाउनु पर्ने हुन्छ। यो फेरि तपाईँहरूको हातमा चोट नलागोस्, यसलाई चाहिँ ध्यान दिएर बिस्तारै लाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले ध्यान दिएर गर्नु भएन भने तपाईँहरूको हातमा चोट पनि लाग्न सक्छ। यो चाहिँ एकदम डेन्जर काम हो। चेन स्पकेट लाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूको हात पेल्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि अरू नगरे पनि तपाईँहरूले नोट खोल्दा र स्पकेट लाउँदाखेरि चाहिँ, चेन लाउँदाखेरि चाहिँ ध्यान दिनु होला, ध्यान दिएर गर्नु होला, फेरि तपाईँहरूको हात पेल्न सक्छ है। त्यो कारणले गर्दाखेरि ध्यान दिनु होला यति कुरोमा चाहिँ। सो मैले चाहिँ अब फाइनली सकिसकेको छु यो काम चाहिँ। साथीहरू, भिडियोलाई अहिलेसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला र सब्सक्राइब गरेर साइडमा आउने बेल आइकनलाई पनि अलमा प्रेस गरिदिनु होला। मैले चाहिँ ट्राभल भ्लगिङ प्लस मैले चाहिँ टेक्निकल भिडियोहरू, मैले जानेको कुरोहरू जति जानेको छु त्यतिको नलेजहरू चाहिँ तपाईँहरूलाई पनि सेयर गर्नेछु साथीहरू है। र आजको चाहिँ यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। फेरि हामी भेट्ने नै छौँ अर्को भिडियोमा साथीहरू है।